साथीहरू नमस्कार। आज 2083 साल असार महिनाको 25 गते गुरुबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। साथीहरू, आज मैले नेप्से घट्नुपर्ने वास्तविक कारणहरू पहिचान गरेको छु। आजको भिडियोमा म त्यो वास्तविक कारणहरू पनि भन्नेछु, नेप्सेको अपडेट गर्नेछु र नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछु। बजारमा अब हामी कति बेलासम्म धैर्य गर्न सक्छौँ र कति बेला चाहिँ हामी निस्किनु पर्ने हुन्छ त्यो कुरा पनि म तपाईँहरूलाई भन्नेछु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। ल, आज नेप्से 0.75% अर्थात् 19.67 अङ्क यानि कि 2601.92 अङ्कमा बन्द भएको छ। सुरुबाट नै सेलिङ प्रेसर हो, अन्तिममा झन् बढी सेलिङ प्रेसर आएर नेप्से बन्द भएको छ। आज 42वटा कम्पनीको मूल्य मात्रै बढेको छ, 229वटा कम्पनीको मूल्य घटेको छ र 6वटामा कुनै परिवर्तन भएन। आज टप गेनरमा युएल, बिएसएल, एसएनओआरएल, केएसवाई, जेएसएल, बिबिबी, एसएजिएफ रहेका छन् भने टप लुजरमा आज बिओके डिभेन्चर, एसएबिबिएल, टिएसएचएल, ओएमपिएल, एसबिएल डिभेन्चर रहेका छन्। टप टर्नओभर आज जिबिआइएलको डिभेन्चर, त्यस्तै गरेर SBL debenture, BOK debenture, GBIL debenture र आरएसएमएलमा आएको छ। टप भोल्युम एएलआइसिएलपी, जिबिआइएलडी, एकेजेसिएल, एसबिएल डिभेन्चर, बिओकेको डिभेन्चर छन्। त्यस्तै टप ट्रान्सक्यासनमा एससिएचएल, केएएचएल, टिपिकेएचएल, एसएनओआरएल, एसओपिएल चाहिँ रहेका छन् भने आज 4 अर्ब 61 करोड 19 लाख 54,782 रुपियाँ 83 पैसा बराबरको टर्नओभर आएको छ। ब्याङ्किङ इन्डेक्स 0.50%, डेभलपमेन्ट ब्याङ्क 1.11%, फाइनान्स 0.62%, होटेल 0.76, हाइड्रो पावर 0.70, इन्भेस्टमेन्ट 0.95, लाइफ इन्सुरेन्स 0.61, म्यानुफ्याक्चर 1.19%, माइक्रो फाइनेन्स 0.69%, म्युचुअल फन्ड 1.16%, नन लाइफ 0.66%, अदर इन्डेक्स 0.18%, ट्रेडिङ इन्डेक्स 2.36%ले घटेको देखिन्छ। आज सबै सेक्टरहरू रक्ताममै देखिएको छ। ब्रोकरको समरी हेरौँ। 4 नम्बर ब्रोकरले 97.17%को बाई गरेको छ, 96बाट 93.25%को सेल छ, 97बाट 98.49%को सेल छ, 74बाट 85.66%को बाई छ, 58बाट 54.70%को बाई छ, 34बाट 68.75%को बाई छ, 44बाट 83.52%को सेल छ, 49बाट 53.79%को बाई छ, 42बाट 55.12%को सेल छ, 48बाट 53.30%को बाई छ। 6वटा ब्रोकरबाट बाई देखिन्छ भने 4वटाबाट सेल देखिन्छ टप 10 ब्रोकरको कारोबार हेर्दा। अब नेप्से घट्नुपर्ने कारण के हो त्यो कुरा पनि अब हामी हेरौँ है त। पहिलो कारण त के हो भने नेप्से यसरी यहाँदेखि यो सम्म चाहिँ अल टाइम हाईकै आसपासमा पुगेको थियो। जसरी यो बढेको थियो त्यही तरिकाले यो पनि के छ त्यो लेभलसम्म पुगेको थियो। त्यो भनेको करिब 19%ले बढेको थियो र यसरी बढ्दै गर्दा यो ओभर भ्यालुड भइसकेको थियो नेप्से पनि र धेरै स्टकहरू चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटीका थिएनन् र एकदम हाई लेभलमा थिए र ती स्टकहरू चाहिँ क्यापिटल गेनको हिसाबले मात्रै माथि बढाइएको हुन्छ र त्यसलाई चाहिँ प्रफिट बुक नगरेसम्म त्यसबाट फाइदा हुँदैन, हैन। त्यस्ता कम्पनीहरू चाहिँ जो क्यापिटल गेनको लागि माथि उचालिएर लगेका कम्पनीहरू हुन्छन् तिनमा चाहिँ एकदम नै सार्पली प्रफिट बुक आउँदाखेरि नेप्सेमा चाहिँ प्रेसर परेको देखिन्छ। त्यस कारणले चाहिँ नेप्से चाहिँ घटेको चाहिँ देखिन्छ है त। विगतको इतिहास हेर्दाखेरि पनि जसरी बढेको थियो त्योभन्दा पनि बढीले चाहिँ घटेको देखिन्छ। त्यही तरिकाले जसरी बढेको थियो त्यो बराबरको आसपासमा छ भनेपछि 2480सम्मको लेभलसम्म पनि घट्न सक्ने देखिन्छ विगतको इतिहासहरू यसरी हेर्दै जाने हो भने है त। अर्को कुरा के हो भन्दा बजार चाहिँ जब बेरिस चरणमा गयो, बेरिस चरणमा जाँदै गर्दाखेरि यो ठाउँमा चाहिँ के भयो भन्दा सरकारले धरपकड गर्यो, लगानीकर्ताहरूलाई पक्राउ गर्ने, थुन्ने काम गर्यो, हैन। हुन त स्क्याम गरेकाहरूलाई थुनेको, गलत गर्नेहरूलाई थुनेको हो, तर चाहिँ यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि गलत नगरेका लगानीकर्ताहरू पनि बजारप्रति चाहिँ नेगेटिभ माइन्डसेट भएको कारणले यस्तो अवस्थामा छिरेर काम छैन। अहिले सबै प्यानिक हुन्छन्, सबै सेल गर्छन्, आफू चाहिँ इन्ट्री गर्नुहुन्न भनेर सुरक्षित इन्ट्रीको लागि बसेको देखिन्छ। उनीहरू चाहिँ अहिले तत्कालै इन्ट्री गरिसकेको देखिन्न। जबसम्म बजारमा लगानीकर्ताहरूलाई धरपकड गर्ने जस्ता कुराहरू चाहिँ अब हुन्नन् भन्ने कन्फर्मेसन हुन्न तबसम्म चाहिँ लगानीकर्ताहरू नछिर्ने जस्तो देखिएको छ। अर्को कुरा चाहिँ के भन्दाखेरि मौद्रिक नीतिप्रति पनि के थियो, लगानीकर्ताहरूको आशा थियो बैङ्कलाई ट्रेड गर्ने, माइक्रो फाइनेन्सका चाहिँ क्यापहरू हटाउने, डिभिडेन्ड दिन सक्ने क्षमता अनुसार डिभिडेन्ड दिने बनाइदिने, होइन, त्यस्ता खालका केही आशाहरू थिए जुन चाहिँ अहिलेको मौद्रिक नीतिमा कुनै पनि कुरा चाहिँ आएन। यद्यपि नकारात्मक पनि आएन, तर एउटै कुनै पनि सकारात्मक कुरा नआएकोले झन् चाहिँ त्यसले के बनायो भन्दा थप प्यानिकनेस चाहिँ बनाएको देखिन्छ र बजार चाहिँ निरन्तर घट्नको लागि झन् मौद्रिक नीतिले पनि साथ दिएको देखिन्छ। त्यो अर्को कुरा पनि यसमा राजनीतिक कुरा पनि के जोड्न सकिन्छ भन्दाखेरि चर्का नारा लगाउने शेयर बजार घटेपछि यो सरकारले गर्दाखेरि घट्यो, सरकार चुप लागेको छ, होइन, केही पनि काम गर्न सकेन लगानीकर्ता हितको लागि चाहिँ, अनि कमिसन खोरीमा मात्रै चल्यो भनेर चाहिँ विरोध गर्ने स्वरहरू जुन आज संसदमा देखिएका छैनन् आफ्नो सरकार हुँदाखेरि। अब आफ्नो सरकार हुँदाखेरि नराम्रो भइरहेको कुराहरूलाई सुधार गर्नु पर्यो भनेर आवाज उठाउनै नहुने हो भने त्यो फरक पाटो हो, होइन भने हामीले के अनुमान पनि गर्नुपर्ने हुन्छ भने अब हिजोका पुराना शक्तिहरूसँग लड्नको लागि बालेन र रवि मिलेर चाहिँ नगएसम्म चाहिँ लड्न सकिन्न भन्ने तरिकाले त्यसरी चाहिँ एउटा गठबन्धन बन्यो र एउटा चाहिँ पार्टीमा आबद्ध भयो यिनीहरू। आबद्ध भइसकेपछि अहिले बालेनले 5 वर्ष सरकार चलाउने भइसकेपछि अब त्यो छटपट्टि पनि होला, होइन, छटपट्टि पनि होला रवि पक्षका सांसदहरूमा। यद्यपि रविमा मैले त्यो चाहिँ खालको सत्ता लिप्सा चाहिँ रविमा चाहिँ देख्दिनँ, तर रवि पक्षका सांसदहरूमा त्यो पनि हुनसक्छ र उनीहरूले चाहिँ के पनि सोचेका हुन सक्छन् भने पुँजी बजारको बारेमा हामीले अहिले आवाज नउठाउँ, यही पुँजी बजार चाहिँ जति घट्दै जान्छ बालेनको चाहिँ क्रेज पनि त्यत्तिकै घट्दै जाने हो र उनीहरू बालेनप्रतिका चाहिँ विरोधका स्वरहरू पुँजी बजारबाट नै उठ्न सुरु गरोस् भन्ने चाहना स्वरूप उनीहरूले चाहिँ संसदमा आवाज नउठाएको जस्तो मलाई चाहिँ फिल भएको छ। अन्यथा संसदहरूले चाहिँ सरकारलाई आफ्नै सरकार भए पनि आवाज चाहिँ उठाउनु चाहिँ पर्ने हो। त्यो नउठाएको कारणले चाहिँ यतिसम्म शङ्का गर्न सकिन्छ। नेप्सेमा एउटा चाहिँ क्यापिटल गेनको हिसाबले डिभिडेन्ड दिन नसक्ने कम्पनीहरू पनि थिए, तिनीहरूको मूल्य बढेर नेप्से पनि यति पुगेको थियो र तिनमा चाहिँ नबेचेसम्म त फाइदा हुन्न, डिभिडेन्ड आउँदैन भनेपछि ती कम्पनीहरू बेच्दाखेरि प्रेसर परेर अहिले चाहिँ नेप्से के भयो, घटिरहेको छ। एउटा कारण त्यो भयो। अर्को बढेको छ त्यसरी घट्ने चाहिँ इतिहास छ, जसरी बढेको छ त्यसरी घट्ने होइन, जसरी बढेको छ त्यसरी घट्ने इतिहास छ भनेपछि अहिले पनि त्यही तरिकाले चाहिँ घटेको हो कि भन्ने चाहिँ अर्को कारण हो। त्यसपछि राजनीतिक कारण, संसदहरू आवाज नउठाउने कारणले गर्दाखेरि शङ्कास्पद त्यो कुरा भयो। अर्को भनेको चाहिँ अब धरपकड पक्राउको कुराहरू, त्यो कुरा चाहिँ अहिलेसम्म पनि साम्य हुन सकिरहेको छैन। चारवटा कारण भयो। अर्को चाहिँ यी सबै नेगेटिभ भइरहेको बेला झन् मौद्रिक नीति आयो, मौद्रिक नीति चाहिँ पोजिटिभ नीति आएन, नेगेटिभ पनि आएन, राम्रो केही पनि आइदिएन भनेपछि झन् चाहिँ निराश भएको चाहिँ देखिन्छ, होइन। यिनै 5-6वटा कारणहरू अहिले तत्कालको लागि त्यो देखिएको छ। र अर्को मुख्य कारण भनेको त के छ भन्दाखेरि ठुला लगानीकर्ताहरूलाई बजारमा हामीलाई जस्तो छिटो छिटो छिरेर कमाउनु छैन, उनीहरूले चाहिँ लामो रणनीति बनाएर लगानी गर्छन्। जस्तो यो ठाउँमा किने होलान्, यो ठाउँमा किने होला, उनीहरूले यहाँ माथि गएर बेच्दै बेच्दै आइरहेछन् भने चाहिँ अब उनीहरूलाई उपयुक्त किन्नको लागि चाहिँ अझै तलै ल्याएर किन्न चाहिँ खोजेको जस्तो देखिन्छ। अर्को कुरा चाहिँ यी लगानीकर्ताहरू पनि पुराना दलहरूसँग आबद्ध भएको कारणले गर्दाखेरि नेप्सेलाई घटाएर सरकारलाई प्रेसर पनि दिने र अर्को कुरा नेप्से चाहिँ एकदम तल ल्याएर त्यो ठाउँमा आएर फेरि किन्ने रणनीतिको साथ पनि अगाडि बढेको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। ल, यिनै 5-6वटा कारणले गर्दाखेरि नेप्से अहिले घटिरहेको छ। अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्दाखेरि के छ भन्दाखेरि यहाँ क्लियर कट रूपमा के देखिन्छ, यो लोलाई आज ब्रेकडाउन गरिसक्यो, यो लोलाई ब्रेकडाउन गरिसक्यो भनिसकेपछि 2600 को मनोवैज्ञानिक रेखा त छ, 2601मा गएर बसेको छ। 2600को मनोवैज्ञानिक रेखालाई यसले ब्रेकडाउन दिन सकेन र यहाँबाट फर्क्यो भने त्यो फरक पाटो भयो, होइन। यो ठाउँबाट यसरी चाहिँ डबल बटम बनाएर यसरी फर्क्यो भने फरक पाटो भयो, होइन भने यसले त यसलाई ब्रेकडाउन दिइसकेको छ, भोलि एक पोइन्ट मात्रै ब्रेक गर्न चाहिँ गाह्रो छैन भनेपछि बजार चाहिँ 2570 80सम्मको एरियामा आउँछ। यो बाटै फर्कियो भने यो बाटै आएर फर्किन पनि सक्यो बजार चाहिँ, यहाँमा पनि योमा ठाउँमा पनि सपोर्ट छ हैन, यो ठाउँमा पनि धेरै ठुलो सपोर्ट छ नि त, त्यस कारणले यो ठाउँबाट पनि फर्किन सक्यो हैन। 2570 80बाट पनि फर्किन सकेन, 2570 भन्दा तल 2580 भन्दा तल बस्यो भने हामी चाहिँ क्लियर कट रूपमा निस्किनुपर्ने हुन्छ। अझै 200 अङ्कको गिरावट आउँछ बजारमा, त्यो भनेको 2480 सम्मको गिरावट चाहिँ कन्फर्म आउँछ 2580लाई ब्रेकडाउन गरेर तल गयो भने है त। यो कुरालाई तपाईँहरूले मूल मन्त्र सम्झिनु होला। मैले तपाईँहरूलाई भनेकै छु यहाँ 2720 कट्ने बित्तिकै बजारमा सार्प फल आउँछ भनेको थिएँ, त्यही अनुसारको सार्प फल आयो। मैले 2720 2720 20 20 20 2720 भनेर भन्नुको कारण के थियो भन्दाखेरि 2720सम्म के थियो, बजारको अप ट्रेन्ड कायम थियो, योबाट बजार चाहिँ माथि नै जान सक्ने सम्भावना थियो। जब 2720लाई यसले ब्रेकडाउन दिएर तल आयो, रिटेस्ट गर्यो भने चाहिँ यो चाहिँ अब के हो भनेर मैले भनेको थिएँ भन्दाखेरि अब नेप्से हेर्ने होइन, नेप्से चाहिँ घट्छ नै। अब हेर्ने भनेको हामीले आफ्नो स्टकहरू हेर्ने हो, स्टकको चाहिँ आफ्नो सपोर्ट ब्रेक गरेको छ कि छैन, स्टप लस हिट गरेको छ कि छैन, त्यो कुरा हेर्ने हो। स्टप लस हिट गरेको छ भने निस्किने, स्टप लस हिट गरेको छैन भने वेट गर्ने हो। नेप्से जहाँबाट फर्किन्छ, हाम्रो स्टक चाहिँ स्टक सपोर्टमै बसेको छ भने चाहिँ नेप्से फर्किन थाल्यो भने हाम्रो त्यहीँबाट बढ्न सुरु गर्छ भन्नेको कारणले गर्दाखेरि मैले हाम्रो स्टकले स्टप लस हिट गरेको छ भने निस्कने, होइन भने चाहिँ वेट गर्ने भनेर भन्दै आइरहेको थिएँ। अहिले फेरि चाहिँ के छ भन्दाखेरि बजार चाहिँ 2580 70को लेभलबाट फर्किन सक्ने सम्भावना एकदम नै बढी छ। 2720को जस्तै बजार चाहिँ 2580 र 70को बिचबाट बजार फर्किन सक्ने सम्भावना एकदम नै बढी छ। त्यस कारणले अहिले हामी 2580सम्म चाहिँ अब 20 पोइन्टको मात्रै हो, 20 पोइन्टसम्म हामी वेट गर्न सक्छौँ। 2580 भन्दा बजारले तल क्लोज गर्यो भने अझै 200 पोइन्ट तल झर्छ, यो कुरा चाहिँ कन्फर्मै हुनुपर्छ भन्ने कुरा अहिले तपाईँहरूले क्लियर कट बुझ्नु होला। योभन्दा तल बस्यो भने तपाईँ जति घाटामा गए पनि 50% बेच्ने हो कि 100% बेच्ने हो कि, अथवा चाहिँ लोनमा छैन पछि बजार फेरि 2400 आएर माथि नै जाने हो, 1-2 वर्ष कुर्छु भन्नुहुन्छ भने घाटा नखाएर बस्न पनि सकियो, अथवा होइन तल सस्तो किन्न पाइन्छ भने चाहिँ अहिले यहाँ किन गर्ने भनेर 50% बेचौँ न, एभरेज भएपछि ठिकै होला भन्ने तरिकाले पनि 50% बेच्न सक्नुभयो। अथवा बजारको सेन्टिमेन्ट कुनै पनि पोजिटिभ छैन भन्ने लाग्छ र 2480 नै आउँछ भन्ने तपाईँलाई कन्फर्मै लाग्छ होइन, भित्री मनबाटै लागेको छ भने 100% बेचेर यहाँ किन्न पनि सक्नुभयो। अथवा चाहिँ बजार आएन 2400 2580लाई ब्रेकडाउन त दियो तर त्यहीँबाट चाहिँ फर्किएर आक्रामक रूपले माथि जान थाल्यो भने हामी के गर्ने त भन्दाखेरि 1 आवरको चार्टमा हेरौँला। यसमा हेर्दाखेरि यस्तो लो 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 भएर जानु भएन, बजार चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि यस्तो चाहिँ बन्नु पर्यो है त। यस्तो खालको चाहिँ मल्टिपल हायर लो बनायो 1 आवरको टाइम फ्रेममा भने चाहिँ त्यसपछि हामी फेरि चाहिँ के गरौँला, इन्ट्री गरौँला है त। मात्रै 2600को मनोवैज्ञानिक रेखाभन्दा माथि बसेको छ, यति मात्रै पोजिटिभ हो र 2580 भन्दा माथि बसेको छ, यति मात्रै पोजिटिभ हो। 2580 कट्यो भने हामी चाहिँ फुल्ली नेगेटिभ हुनेछौँ है त। हामीले चाहिँ अब इन्डिकेटर हेरे पनि कुनै पोजिटिभ छैन, हेर्नुको औचित्य छैन। सेक्टर नहेरौँ, नेप्से अनुसार चाहिँ सेक्टर पनि घटेकै देखिएको छ, सेक्टर पनि त्यस्तै देखिएका छन् होइन, सबै नेगेटिभ भइसकेका छन् सेक्टरहरू पनि। भनेपछि अब त्यो हेरेर पनि काम छैन, मात्र अब हामीले चाहिँ यही नेप्सेमा हामीले गरेको एनालाइसिस अनुसार हामी चलाउँ। स्टकहरू हाम्रा जहाँ भए पनि अब 2580लाई कटेपछि हामी चाहिँ क्लियर कट निस्किने गरी हामी चाहिँ 2580सम्म वेट गर्न सक्छौँ है त। यो चाहिँ के हो भन्दा त्यो दिनै 2580 भन्दा तल पनि आउन सक्यो, तर त्यो होइन कि क्लोजिङमा 2580 भन्दा तल चाहिँ बस्नु भएन है त। त साथीहरू, आजको नेप्से एनालाइसिस तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नेप्से घटिरहेको बेलामा तपाईँहरूलाई पनि अहिले भिडियो हेर्न जाँगर चलिरहेको छैन र हामीलाई पनि भिडियो बनाउन जाँगर चलिरहेको छैन। टेक्निकल एनालाइसिस गर्ने व्यक्तिहरू चाहिँ आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, रिस्क र रिवार्डलाई मेन्टेन गर्ने हो होइन। अब हामीले चाहिँ स्टप लसलाई ध्यान दिने, आफ्नो बाईलाई ध्यान दिने, टार्गेटलाई चाहिँ ध्यान दिएर थोरै थोरै घाटा भए पनि निस्किने र लामो फाइदा खाने गरी चाहिँ हामी चाहिँ आफ्नो योजना बनाउनु पर्ने हुन्छ। त्यस कारणले हामी नआत्तिकनै घट्दा पनि भिडियो बनाउने हो, बढ्दा पनि भिडियो बनाउँछौँ। त्यस कारणले तपाईँहरू पनि नआत्तिनुहोस् र हामीले भनेअनुसार र आफ्नो एउटा चाहिँ योजना बनाउनुहोस्। त्यो योजना अनुसार स्टप लस पनि गर्नुहोस्, टार्गेट पनि राख्नुहोस्, बाई पनि गर्नुहोस्, सेल पनि गर्नुहोस्, फाइदा भएपछि होइन त्यो अनुसार लाग्न चाहिँ उपयुक्त हुन्छ। त्यस कारणले धैर्यता नै सबैभन्दा ठुलो कुरा हो साथीहरू। नेप्से जसरी बढेको छ त्यसरी घटेको पनि छ र जसरी घटेको छ त्यसरी बढेको पनि छ। तपाईँहरू लोनमा हुनु हुँदैन भने तपाईँहरूलाई चाहिँ आपत्ति छैन, सामा असुल भएर पनि नाफा चाहिँ आउँछ। तर लोनमा भएका साथीहरूले रिस्क म्यानेज चाहिँ गर्नुहोला, रिस्क म्यानेज चाहिँ गर्नु पर्ने हुन्छ है त। अहिले एउटा चाहिँ नेप्से घट्नुको कारण के हो भन्दाखेरि नेप्से घट्दै जाँदाखेरि मार्जिन कलहरू पनि आउने गर्छ। ब्रोकरहरूले लगानीकर्ता मार्जिन कल गरिदिएपछि उनीहरूले चाहिँ अब बेच्नुपर्ने हुन्छ, त्यसको सप्लाई पनि होला। र अर्को चाहिँ असार मसान्तको सप्लाई भन्ने छ, अब त्यो पनि होला। अब यी यावत कारणहरूले गर्दाखेरि अहिले असारमा चाहिँ अलिकति प्रेसर परिरहेको छ। अब असारबाट बजार चाहिँ 2580बाट बढ्न सकेन भने पनि बजार चाहिँ साउनबाट चाहिँ माथि जान्छ कि भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। 2580कै लेभलबाट माथि जान्छ कि भन्ने अपेक्षा गरेको छु। तर 2580 भन्दा पनि 2580बाट माथि जान सकेन र खस्कियो भने हामी चाहिँ क्यास भनेर हामी बस्ने छैनौँ, स्टप लस गरेरै हामी बस्नेछौँ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त नमस्कार, धन्यवाद।